हरेक पार्टीको स्लोगन एउटा चाहिँ नि प्रिय शब्द बन्न पुगेको छ। बाटो देखाउन सकेकोमा हामी अत्यन्त खुसी छौँ। र म एउटा कलाकारको नाताले, एउटा महिलाको नाताले, नयाँ शक्तिको अभियन्ताको नाताले सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्न चाहन्छु। त्यो के भन्दाखेरि अब अरूले बनाउने होइन, हाम्रो आफ्नै हत्केलाले चाहिँ हाम्रो भाग्यरेखा कोर्नुपर्छ। हामीलाई शान्ति चाहियो, हामीलाई स्थायित्व चाहियो। त्यसैले हामी आफैले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि मतदान गरेर हामीले हाम्रो राष्ट्रपति आफै चयन गर्नेछौँ। र यहाँ हामीले यति मात्रै कुरा उठाएका छैनौँ, भ्रष्टाचारको त के कुरा गरौँ, टाउकोबाट माथि नै पुगिसकेको छ। तर त्यो बाहेक यस्तो राजनीतिक अस्थिरताले गर्दाखेरि जति नेपाली युवाहरू विदेशिएका छन्, पचासौँ लाखौँको हाराहारीमा देशमा रोजगारी नपाएर जुन खाडी मुलुकमा गएका छन्, यति धेरै गर्मी टेम्परेचरमा उनीहरू काम गरिरहेका छन्, मुटु फुट्ने गर्मीमा भनौँ न एक प्रकारले। त्यस्तो साथीहरूले आफ्नो देशलाई खालि इन्टरनेटमा मात्रै हेर्ने होइन, आफ्नो देशको अवस्था, राजनीतिक अवस्था इन्टरनेटमा मात्रै हेर्ने होइन, उहाँहरूले आफ्नो नेता चुज गर्न पाउनुपर्छ, भोट हाल्न पाउनुपर्छ। त्यसैले म यही यो धरना कार्यक्रमद्वारा सम्बन्धित निकायहरूलाई भन्न चाहन्छु कि उहाँहरूले हरेक राजदूतावासमा ती युवाहरूलाई, ती नेपालीहरूलाई भोट दिन पाउने व्यवस्था प्रदान गर्नु पर्यो। त्यसैले भोट हाल्ने व्यवस्था चाहिँ सरकारले व्यवस्था गर्नु पर्यो। हाम्रो माग यी नै हुन्। फेरि पनि भन्न चाहन्छु साथीहरू, नयाँ शक्ति नेपाल जिन्दाबाद।